जेनजी आन्दोलनपछि उत्पन्न विषम परिस्थितिपछि यतिबेला नेपालको संविधानमाथि नै प्रश्न उठ्न थालेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनबाट तत्कालीन सरकार बहिर्गमनमा परेपछि बनेको अन्तरिम सरकारले संविधान नै बाधक हुँदा आन्दोलनको मर्म अनुसार काम गर्न नपाएकाले खारेज गर्नुपर्ने भन्दै केही पक्षले जोड समेत दिन थालेका छन्। खास गरी 2072 सालमा संविधान सभाबाट जारी नेपालको संविधानलाई पूर्ण कार्यान्वयनमा लान नसकिएको र केही प्रावधान तथा धाराहरू समयानुकूल नरहेकोले यसलाई समयानुकूल बनाउनु पर्नेमा यस अघिदेखि नै आवाज भने उठ्दै आएको थियो। सोही अनुसार मुलुकका तत्कालीन दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित 7 दलीय गठबन्धनको सरकार बनेको थियो। उक्त सरकारको नेतृत्व एमाले अध्यक्ष केपी ओलीले गरेका थिए। तर ओली सरकार गठनको एक वर्ष नागिसक्दा समेत संविधान संशोधनले प्राथमिकतै नपाएपछि र मुलुकमा भ्रष्टाचार र कुशासनले मात्रै प्रशय पाएपछि असन्तुष्ट जेनजी आन्दोलित हुँदा सरकार नै बहिर्गमनमा परेको थियो। त्यसपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 मा निर्वाचन गराउने म्यान्डेटका साथ नियमित काम कारबाही अघि बढाइरहेको छ। तर यही अन्तरिम सरकारले पनि आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको र आन्दोलनका क्रममा सरकारी दमन हुँदा 76 जनाको मृत्यु, हजारौं घाइते र खर्बौंको क्षति हुने गरी भएको घटनाको छानबिन गर्नुपर्ने र त्यसका लागि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री लगायतलाई पक्राउ गर्नुपर्नेमा संविधान नै बाधक रहेकाले त्यसलाई सरकारले काम गर्न नसकेको भन्दै विभिन्न क्षेत्रका अगुवाहरूले प्रश्न उठाउन थालेका छन्। तर संविधानविद तथा जानकारहरू भने संविधान संशोधन गर्नुपर्ने समय भए पनि खारेज गर्न नहुनेमा जोड दिँदै आएका छन्। कतिपय जेनजी आन्दोलनका अगुवा तथा अन्य विभिन्न क्षेत्रका अगुवा र नेतृत्वकर्ताहरूले पनि संविधान जारी गरेको दशकौं भइसकेको र अहिलेसम्म पूर्ण कार्यान्वयनमा जान नसक्दा वर्तमान परिस्थिति निर्माण भएको भन्दै यसलाई खारेज नै गर्नुपर्नेमा जोड दिएको देखिन्छ। अहिलेको संविधान तत्काल खारेज गरी अन्तरिम चुनावबाट प्रत्यक्ष कार्यकारी प्रणालीमा जानुपर्नेमा जोड दिँदै नागरिक अगुवा सुन्दरमणि दीक्षितले अहिले त्यसो हुन नसकेको अवस्था आए केही समयमै जेनजी आन्दोलन नै बिर्साउने गरी फेरि अर्को घातक आन्दोलन वा प्रदर्शन हुने ठोकुवा गर्दै समयमै यो संविधान पनि तत्काल खारेज गरी अन्तरिम संविधान मार्फत प्रत्यक्ष कार्यकारी प्रणालीमै जानुपर्ने जिकिर गर्नुहुन्छ।
संविधान अहिले अन्तरिम संविधान बनाएर तत्काल यो अहिलेको संविधानलाई छोडेर अन्तरिम संविधान बनाएर त्यसबाट कार्यकारी चुनावतिर जाउँ, त्यसपछि चुनिएका आएको जो व्यक्तिहरू आउँछन् उनले चाहिँ अर्को संविधान बनाऊ। तर नत्र भनेदेखि ओन्ली आन्सर is केही समयपछि मेबी 1 वर्ष 2 वर्षभित्रमा यस्तो ठुलो विद्रोह हुन्छ कि जेनजीको यो विद्रोहलाई बिर्साउने गरिकन आउनेवाला छ। त्यस बेलामा नेताहरूले गोदाई मात्रै होइनन्, समाप्त पनि हुने खालको चाहिँ विद्रोह आउँछ, त्यो पक्का म त भनिदिन्छु। बुद्धि छ भने अहिले चेन्ज गरिहाल, कार्यकारीतिर जाऊ, सानो संसदतिर जाऊ।
तर यता संविधान तथा कानूनका जानकारहरू भने अहिले संविधान खारेजीको माग गर्नु देशलाई थप अस्थिरता र दुर्घटनातिर लैजान खोज्नु बाहेक केही नरहेको दावी गर्छन्। संविधान जारी भएको दशक पुगिसक्दा समेत पूर्ण कार्यान्वयनमा जान नसकिएकोले संविधानका कतिपय प्रावधानमा त्रुटि र अपर्याप्तता पनि भेटिएकोले समयानुकूल बनाउन जरुरी रहेको बताउँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जेनजी परिवर्तनले पनि त्यो उजागर गरेकाले संविधान संशोधनमा जानुपर्नेमै जोड दिनुहुन्छ। संविधान संशोधनको आवश्यकता यस अघि नै महसुस गरिए पनि त्यसकै लागि भनेर बनेको कंग्रेस एमाले नेतृत्वको सरकारले पनि कुनै कदम चाल्न नसक्दा वर्तमान समस्या आएको बताउँदै उहाँले समाधानका लागि संविधान खारेजी नभई संशोधनमै जानुपर्नेमा जोड दिनुभयो।
यो 10 वर्षको संवैधानिक प्रयोगपछि यो संविधानमा केही त्रुटिहरू, यसका जटिलताहरू, अपर्याप्तताहरू चाहिँ उजागर भएको छ। त्यसलाई सम्बोधन गर्नु जरुरी छ। यसमा जेनजी मुभमेन्टले त झनै विभिन्न परिवर्तन ल्यायो। कतिपय कुराहरूमा चाहिँ के छ भने यो संविधानको अपर्याप्तताहरू झन् चर्को रूपमा प्रकट भयो। भन्दाखेरि अब अहिलेको जुन जेनजी मुभमेन्टको जुन एसपिरेसन छ या पिपुलको आकांक्षाहरू छन्, राष्ट्रको जुन आवश्यकताहरू छ, त्यो त विस्तारित हुँदै गइरहेको छ र संविधानले चाहिँ it must be able to address the changing needs and aspiration of the time. संविधानमै पनि कतिपय कुराहरूमा के भनिएको छ भने एक दशकपछि यसका कति प्रावधानहरूको बारेमा समीक्षा गरिनेछ भनिएको थियो, तर योभन्दा अगाडिको सरकारले त्यही संविधान संशोधनको नारा लिएर आए पनि केही पनि कदम चालेन। त्यस कारण संविधान चाहिँ यो गतिशील दस्तावेज हो, यो स्ट्याटिक हुन सक्दैन। यसमा चाहिँ निरन्तर यसको लेखन, पुनर्लेखन, परिमार्जन चाहिँ भइरहनुपर्छ। यो संविधानको पनि पुनर्लेखन, परिमार्जन चाहिँ आवश्यक छ। बाँकी चाहिँ के छ भने राष्ट्रको जुन सुशासनको आकांक्षा छ, समृद्धिको आकांक्षा छ, पूर्ण लोकतन्त्रको जुन आकांक्षा हो, त्यो चाहिँ प्रभावकारी ढंगले चाहिँ सम्बोधन हुन्छ।
तर उता नागरिक अगुवा दीक्षितले भने यही संविधान कायम रहे सर्वोच्च अदालतले अबको केही दिनमै संसद पुनर्स्थापना गरिदिने दावी गर्दै यस्तो परिस्थितिमा यही संविधानबाट चुनावमा जाँदा पुरानै अवस्था र व्यवस्था कायम रहने भएकाले पनि जेनजी आन्दोलन तुहिने जोखिम बढेको बताउनुहुन्छ। यसकारण अहिलेको परिस्थितिले जेनजी आन्दोलनले नकारात्मक बाहेक सकारात्मक कुनै फाइदा नै नगरेको उहाँको जिकिर छ।
संसद डेफिनेट बिउजिन्छ, सुप्रिम कोर्टले बिउजाइन्छ, त्यसपछि चाहिँ इलेक्सनमा जानै पर्यो। उही पुरानै व्यवस्था सबै यत्रो आन्दोलन गरेको फाइदा के हो? नेगेटिभ फाइदा बाहेक त पोजिटिभ फाइदा के पनि भएन।
लामो सङ्घर्ष र मेहनतबाट प्राप्त उपलब्धि र लोकतन्त्रको रक्षा गर्दै देश तथा जनताको हित र रक्षाका लागि वर्तमान संविधान जारी भएको एक दशक पूरा भइसकेको छ। लोकतन्त्रका आधारभूत प्रावधान नै सबै समेटेर संविधान सभाबाटै निर्मित अहिलेको संविधान कुनै पनि हालतमा खारेजी हुनै नसक्ने दावी गर्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले पुनर्लेखन वा संशोधनको आवश्यकता रहेको बताउनुहुन्छ। राष्ट्रपति, सेना वा अरू कसैले पनि चाहेकै भरमा संविधान खारेजी हुन नसक्ने ठोकुवा गर्दै उहाँले यो संविधान खारेजी गरेर नयाँ बनाउन खोज्नु राष्ट्र, राष्ट्रियता, नेपाली जनताको हित विपरीत देशलाई अस्थिरतामा र दुर्घटनामा धकेल्न खोज्नु बाहेक अरू केही नरहेको टिप्पणी गर्नुहुन्छ।
किनभने यो संविधानमा पनि लोकतन्त्रका आधारभूत तत्त्वहरू, चरित्रहरू छन् र यो संविधान पनि संविधान सभाले जारी गरेको संविधान हो, संविधान सभाले लेखेको संविधान हो। यसलाई कसले खारिज गर्छ? के राष्ट्रपतिले चाहेर यो संविधान खारिज हुन सक्छ? के चाहिँ सेनाले चाहेर यो संविधान खारिज हुन सक्छ? त्यस कारण यो खारिज हुन सक्दैन। यो संविधानलाई यसको पुनर्लेखन परिमार्जन हुन सक्छ। त्यस कारण के छ भने अन्तिम संविधान भन्नुको मतलब त के हो, यो संविधान पुरै खारिज हुनु हो। त्यस कारण के छ भने यो संविधानलाई खारिज गर्न त्यो व्यवहारिक पनि हुँदैन, युक्तिसङ्गत पनि हुँदैन, त्यो राष्ट्रको हितमा पनि हुँदैन, कन्स्टिट्युसनली स्पिकिङ त्यो पनि सम्भव छैन। अहिलेको संविधान खारिज गराउन खोज्नु, अन्तिम संविधान जारी गराउन खोज्नु, त्यो चाहिँ राष्ट्रको हितमा पनि हुँदैन। राष्ट्र यो संविधानका जुन लोकतान्त्रिक चरित्रहरू छन् त्यसलाई बचाउनु पर्यो, समयानुकूल परिवर्तन, संशोधन, परिमार्जन चाहिँ गर्नु पर्यो। तर भएको संविधानलाई सिद्ध्याउनुको मतलब के हो भने त्यो मुलुकलाई अस्थिरताको, द्वन्द्वको अन्तहीन श्रृङ्खलामा मुलुकलाई धकेल्नु हो, चाहिँ मुलुकको चाहिँ हित गर्दैन।
ठूलो त्याग र बलिदानीबाट प्राप्त उपलब्धि र लोकतन्त्रको रक्षा गर्दै देश र जनताको हित र रक्षाका लागि वर्तमान संविधान जारी भएको एक दशक पूरा भइसकेको छ। तर कतिपय प्रावधान अहिलेसम्म कार्यान्वयनमै आउन सकेका छैनन् भने कतिपय देश र जनताकै हित प्रतिकूल रहेका देखिन्छन्। तर सीमित प्रावधानलाई देखाएर संविधान नै खारेज गरी नयाँ संविधान निर्माण गर्न खोज्नु भनेको मुलुकको वर्तमान परिस्थितिमा मूर्खतापूर्ण मात्रै नभएर देशलाई नै थप अस्थिरता र दुर्घटनातिर लैजानु हो। तसर्थ वर्तमान लोकतन्त्रको रक्षा गर्दै देश, परिवेश, जनता र अवस्था अनुसारको समयानुकूल संविधान बनाउन आवश्यक परिमार्जन, पुनर्लेखन तथा संशोधन आवश्यक देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।